इजरायलको नातानिया सहरको समुद्री किनार अर्थात् नातानिया बीचमा घुमाउन लिएर गइरहेका छौँ। यो नातानिया बीचको पिक लाइनबाट मैले चाहिँ टप भ्यूबाट तल समुद्रको दृश्य देखाउन गइरहेको छु। तपाईहरुलाई आजको भिडियो एकदम रमाइलो छ। नातानियाको पुरानो बजार र बीच साइडमा हामीले यो भिडियो सुटिङ गरेका छौँ, कृपया हेर्दै गर्नुहोला। भिडियोको अन्तिममा झन् रोचक र रमाइलो छ।
र यो समस्त भिडियो एभरेस्ट पोस्ट एचडीमा छँदैछ। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोस्। साथै नजिकै भएको नोटिफिकेसन बेललाई दबाउनुहोस्, ताकि यस्ता रमणीय राम्रा र हाम्रा भिडियोहरू तपाईँहरूलाई हामी एभरेस्ट पोस्ट एचडीमा प्रस्तुत गर्न गरेका छौँ। र मलाई आशा पनि छ तपाईँहरूले यो च्यानल, यो भिडियो हेरेपछि अवश्य पनि सब्सक्राइब गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा पनि लिएको थिएँ। देश विदेशका, राष्ट्र तथा अन्तर्राष्ट्रिय, नेसनल तथा इन्टरनेसनलका रमणीय र रोमान्टिक भिडियोहरू प्रस्तुत गर्नेछौँ। हवस् त, धन्यवाद। म अहिले यहाँनिर मेरो भिडियो क्याप्चर यस्तो ल ल ल लेयर लेयर बाई लेयर भएर यो लेयर खास मैले क्याप्चर गर्न खोजेको लेयर। भिडियो चाहिँ हेर्दैछ। क्या दामी। लहरै छ है, लहरै छ है, लहरै, लहरै, लहरै। नातानिया सी साइडबाट इन्टर भइसके पछाडि हामी यो बजारमा आइपुग्छौँ। नातानिया सी साइड बजार अर्थात् खुल्ला बजार अर्थात् पुरानो मार्केटमा आइपुगेका छौँ। अब यसमा हामी यो पुरा स्ट्रिटको कस्तो छ, स्ट्रिट यो रोड कस्तो छ भनेर तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। आजको भिडियो यति नै राम्रो छ। इजरायलको नातानिया सहरको बारेमा प्रस्तुत गरिएको यो भिडियो तपाईँहरूलाई हामीले प्रस्तुत गरेर रमाइलो गरिरहेका छौँ। अब म चाहिँ जति सक्दो चाँडो चाँडो सुपर फास्ट भएर तपाईँहरूलाई सकेसम्म यो स्ट्रिटको बारेमा।
נו, video?
Can?
איזה וידאו?
Video YouTube. Everest Post. לא, לא, אני דחו, אני עוד צריך ללכת. אין לי זמן. יש לי תור ברופא. ल। यहाँ इजरायलीहरू पनि कसैलाई चाहिँ अलिकति भिडियो खिच्ने मान्छे देखेपछि मेरो पनि भिडियो खिच्दोस् भन्ने मलाई आउनुहुन्छ। त्यही भएर मेरो पनि खिच्दै अर्कीको हो तेरो च्यानल भन्दैछ। मैले भने मेरो एभरेस्ट पोस्ट च्यानल हो भनेर। म्युजिक फाउन्डेसन पनि छ यहाँ आफ्नो। मैले यो राम्रो बजार भनेको चाहिँ होइन, पुरानो बजारको बारेमा देखाउन गइरहेको हो, नातानियाको। पनि हाई राइज बिल्डिङ भएको, अर्थात् नयाँ सिटी होइन, चाहिँ पुरानो सिटी नै हो। त्यस कारण यहाँनिर चाहिँ राम्रो बिल्डिङहरू पनि ओपन स्ट्रिट छ र मार्केट नेपालका असन रमेल भने जस्तै भने नातानिया सहरको चाहिँ सिसाइड स्ट्रिट हो। यो स्ट्रिटमा गाडी आउन पाउँदैन, साइकलको लागि छ। र त्यस्तै मान्छे पैदल मात्रै हिँड्नुपर्छ भने। नातानिया मिश्र त कुनमा आउने काम थियो। इन्टर मिनिस्टर कार्यालयमा तर काम चाहिँ भएन, त्यतिकै फर्केर अब यसो यहाँ आएको बेलामा भिडियो बनाउने भनेर चाहिँ म छु।
Voilà,
माथिसम्म नि त्यस्तै छ। इजरायलमा धेरै चल्ने भनेको चाहिँ रेस्टुरेन्टहरू नै हो। जुनसुकै स्ट्रिटमा जुनसुकै खालि रेस्टुरेन्ट, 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 रेस्टुरेन्ट। इजरायलीहरूलाई खाना बनाउन आउँदैन कि क्या भनेर सोध्यो भने तर यहाँका मान्छेहरूले प्रायः जसो बाहिरै खान्छ। त्यस कारणले चाहिँ यहाँको रेस्टुरेन्टहरू धेरै बस धेरै चल्ने भने।
Non parce que je peux pas acheter là.
पुरानो मार्केटहरू पनि माथि देखेको लाइन पुगेपछि अनि यहाँ चाहिँ मेन रोडमा पुगिन्छ। कन्स्ट्रक्सन छ। इजरायलमा म्यान पावर सर्टेज छ बिल्डिङ कन्स्ट्रक्सनमा भइरहेको छ। सायद भन्दा श्रीलङ्का, त्यसबाट जोर्जिया, त्यसपछि गएर अर्को रोमानिया, टर्कीबाट चाहिँ यहाँ बिल्डिङ कन्स्ट्रक्सनमा, एग्रिकल्चरमा कामदारहरू ल्याउने कोसिस गरिरहेको छ। इन्डियाबाट पनि आइरहेको छ, जर्जियाबाट पनि आइरहेको छ भने चाहिँ यहाँ 1 लाखभन्दा बढी कामदारको माग छ भनिरहेका छन्। नेपाललाई पनि नेपालीहरू विश्वमा हार्डवर्क गर्ने परिचित भए पनि यहाँ इजरायलले पनि बिल्डिङ कन्स्ट्रक्सनमा ल्याउन त चाहेको थियो क्यारे। नेपाल सरकारको G2Gबाट लाने कि म्यान पावरबाट माध्यमबाट लाने भन्ने चाहिँ त्यो छलफलमा त्यस्तो हुँदा हुँदै आज दिउँसो एकवटा थियो। यही सिटमा हुनुहुन्छ जग्गाको। यही नै हो यहाँको स्ट्रिट ठाउँ। यहाँको प्राइसहरू त प्रायः जसो नेपालको भन्दा धेरै धेरै एक्सपेन्सिभ हुन्छ, सोधिरहनु पऱ्यो भएन।
दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब अवश्य गर्नुहोला है त। हवस् त, धन्यवाद।